काट्छन्।
अनि अरू चोर्दै त यार मैले मिर्चो भन्दा भयो।
मलाई नि
वाउ पट्टी हो साथीहरू कत्रो बना।
पहिले सोधे पनि पाउने छु भनेर।
ए बर्रा बाजे मलाई एक पल्टी च्याउ भेटाइदिनु ला। तरकारी साझा खाने तरकारी बनाएर आइसक्यो त।
कलर साँच्चै मिल्या छ। च्याउ भेट्न दिनलाई।
पुगेपछि आउनेछौँ। अँ देख्यौ मैले कहिले पनि राम्रो फल चोर्दैन कि।
मेरो पनि मिनी झोला छ। गरिदिन्छु।
हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सन्चै हुन्छ होला।
हेलो, स्वागत छ तपाईँलाई हाम्रो भिडियोमा।
फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो भिडियोमा। अनि हामीहरू चाहिँ आज वन जाँदैछौँ दाउरा घाँस गर्न भन्न नमिल्ने च्याउ खोज्न जाँदैछौँ। अनि म चाहिँ अस्ति पनि गएको थिएँ, अनि आज पनि जान्छ। आज चाहिँ मैले रुटीसँग जान लाग्छु, मोटी पत्लु सबैसँग मिसेर जान लाग्छौँ। अनि आज चाहिँ रमाइलो हुन्छ। अनि भिड च्याउ पनि हेरौँ।
दुईटी मोटु एउटा पत्लु भ्लग बनाउनु लगाएको।
तिमी त्यस्तो
म पनि मोटी रहेछु।
ए म पनि मोटा छु तर आजभोलि। अनि च्याउ चाहिँ अब हेरौँ कस्तो कति ल्याउँछौँ, च्याउ चाहिँ खोज्न जान लाग्यो हामीहरू खासमा। अब के कस्तो हुन्छ च्याउ चाहिँ अब गएपछि वनमा गएर थाहा हुन्छ।
यहाँ हाम्रो मिनी झोला पनि छ।
अनि त्यही हो, हजुरहरूलाई स्वागत छ फेरि पनि हाम्रो नयाँ च्यानलमा नयाँ भिडियोमा।
मेरो पनि मिनी झोला छ।
मिनी झोला, उसको चाहिँ मिनी झोला छ अरे, यस्तो पेट खाए जस्तो भयो तर। अनि फुलकुमारी बनाएर हिँडे माथि हेर्नु त्यहाँ फुल मैले के लगाएको छु भन्दादेखि। अनि त्यही हो साथीहरू, हामी चाहिँ च्याउ खोज्न लाग्यौँ, बाटोमा भर्खर घरदेखि निस्क्यौँ, खानासाना खाएर निस्केछौँ। अब हेरौँ वनतिरको अवस्था के कस्तो हुन्छ। अनि यो जगेट चाहिँ कस्तो हरेक भिडियोमा देख्नु भयो होला, तर आज मलाई जाडो भए पनि मलाई जगेट चाहिँ छोड्न मन नलागेर लगाएको हो। अब त्यही हो, गर्मी त छ तैपनि जाडो हुन्छ चिसो हुन्छ, बिरामी भएको छु नि त म चाहिँ। आमामा काँक्राको जालेर न यहाँ यो काँक्रा फलेपछि के होला साथीहरू, काँक्रा
ल
चोर्ने
यतातिर छिङ्गा लागेको कि फलेपछि चोर्नुपर्छ अरे। त्यही होइन, छिङ्गा लागेर चाहिँ छिङ्गा लगाएर हल्का साथीतिर आएर टिपेर गएपछि कसले देख्छ र नि साथीहरू।
माइला
हाम्रो साथमा हामी चोर्ने तिम्रो अस्ति त्यहाँ जानुपर्ने कि हामी पोहोर साल चोरेर किन नचोरेको चोरे मैले फेरि
हो र।
कहाँ
त्यो घरमा त्यो घरको मान्छे खेती गर्नु जाँदो रहेछ नि देख्छ। अनि गएर टिपेर लिएर मैले सात आठवटा लान्छु फेरि पनि। अनि
सोधेर आइदिन्छ घरका मान्छे कहाँ छन्
नै म अब बर्खामा त खेती गर्नु जान्छ त घरमा हुन्न नि त। त्यही हो, आज चाहिँ भएपछि आज पनि चोर्छौँ। त्यही हो हाम्रो चाहिँ अब हामी बाटामा जाँदा जाँदा देखाउने छु हजुरहरूलाई फेरि पनि।
यसमा चरी चरी चोर्छ नि यिनीहरू दुकान। मैले मान्छे बसेर हेर्ने, यिनीहरू चोर्ने।
एउटाले टिप्ने होइन, एउटाले टिप्ने, एउटा फालिदिएको टिप्ने, एउटाले टिपेर चोर्ने कि। त्यही हो, म चाहिँ एकछिनपछि आउनेछु।
पहिलो चोर्ने यिनी हुन्।
पहिला चोरो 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 भने जस्तो हुन्छ तिमी हो कि फेरि।
मैले बाटो मान्छे हेर्ने मान्छे हो कि यताउति गरेर।
अनि म चाहिँ टिपेको राख्ने मान्छे हो भन न।
अमेसरी पैसा हुन्छ।
सानोमा पैसा चोर्थिन् रे यिनले अमिसरीमा गएर त्यहाँ बल खेल्न।
सानोमा पैसा चोर्थिन् यिनले। अनि चोर्थिन् कि नै?
साथीहरू हामी चाहिँ आधी बाटोमा आइसकेका छौँ। आधी बाटो त नभनौँ, आधाको आधामा आइसकेका छौँ। अझै छ, हामी थाकिसक्यौँ। अनि मकै चाहिँ खाने भयो हुन लाग्यो कि यतातिर भएको नि उतातिर हेर न कोसा कोसा लागिसकेको छ।
बाबुले कस्तो मकै खानु।
अँ के मकैलाई त मलाई पोलेको भन्दा त्यो मकैलाई खोलेर अनि त्यसपछि तेलमा तेल हालेर भुटेको कस्तो मनपर्छ मलाई।
बोइल गरे पनि त राम्रो हुन्छ।
बोइल गरेको त्यो बुक्लो बुक्लो हुन्छ नि त, तेलमा भुटेर नुन हाल्दैछ यस्तो मिठो हुन्छ।
मलाई तेलमा मात्रै
म जम्मै त्यस्तो गरेर खान्छु।
घिउमा भुटे झन् कस्तो दामी हुन्छ।
म प्रायः त्यस्तै गरेर जम्मै तेलमा मात्र गर्छु, त्यस्तै गरेर तेलमा मात्र खान्छु म एकदम धेरै।
नै म त घिउ उठाखान तेलमा
जब पहिले यो भर्खर चढाउँदाखेरि के मकै चढाउँदाखेरि हाम्रो बाजेले बनाउनुहुन्थ्यो कि घिउमा भुटेर चढाउनु कस्तो मन पर्थ्यो मलाई।
अँ मलाई फेरि यो भुटेर खाने कहाँबाट सिकेँ थाहा भएन, एकदम खान लाग्यो, यस्तो मनपर्छ मलाई पहिल्यैदेखि।
यो बेसनमा फ्राई गर्दाखेरि पनि पकौडा जस्तो बनाउँदा फ्राई गर्ने बेसनमा कस्तो दामी हुँदैछ।
अँ हो र म त्यो चाहिँ खाएको छैन बारे, तर पोलेको उसनेको भन्दा पोलेको मनपर्छ, पोलेको भन्दा भुटेको मनपर्छ। त्यही हो साथीहरू, हामी चाहिँ मकै खाने, मकै देखेर मकैको कुरा चलिरहेको कस्तो के हुन्छ, कसरी खाने राम्रो हुन्छ भनेर।
त्यो जति चलाए दाँत लास्टै दुख्छ।
तर दाँत कमजोर छ।
घाम भयो।
अँ गर्मी चाहिँ एकदम गर्मी भइसक्यो। अनि मैले यस्तो मकैको चाहिँ कस्तो त्यो कपाल बारिदिने, कपाल बारिदिने कस्तो राम्रो देख्ने, कपाल बारिदिने अनि फुल लगाइदिने कि पहिला कस्तो
मैले सानो बारिदिन्छु।
मैले पनि त्यस्तै गर्थेँ।
राम्रो हुन्थ्यो। मन कम त्यस्तो नभा नभा गर्थेँ र। अनि यता चाहिँ हामीले तलबाट घुमेर हामी के माथिको पिचबाट गएको छैनौँ, तलबाट हामी यतातिरको बाटो हेर्न सक्नुहुन्छ।
पानी
अनि यतातिर भिन्डी मेरो फेभरेट तरकारी। हेर्न मकै दुइटा दुइटा कोसा कत्रो कत्रो लाग्यो। तर हाम्रो मकै नहुँदै यतातिर मकै खाने हुन्छ नि, पोहोर साल पनि भएको थियो नि, यहाँबाट टिपेर लैजाने कि। तपाईँले कोला यत्रो घर हाल्ने।
पोहोर बाटो आउने हो नि।
अँ आउनु बेला आयो नि, जाने बेला माथि घाम। त्यही साथीहरू गाह्रो छ हेर्नुहोस्। अनि म चाहिँ भिडियो पनि अन्तिम हुनसक्छ, हजुरहरूले मेरो भिडियो आजभोलि हेर्नु न माया गर्न छोड्नु भएको छ। अनि त्यही भएर मलाई भिडियो बनाउने जाँगर पनि कस्तो कम हुँदै गएको कि जति मिहिनेत गरे पनि भिडियो नहेर्दै भएर जाँगर एकदम कम भयो। यहाँ भाइले राङ्गाले राङ्गा चलाइरहन्, राङ्गाले राङ्गा चलाइ। अनि यतातिर त तरकारीहरू कस्तो, तर म घाँस कस्तो धेरै छ नि। त्यही हो, हामी चाहिँ जाँदैछौँ। अब त्यहाँ मेन रोडबाट सिधा माथि लाग्नुपर्ने हुन्छ। मोबाइल यसरी पक्र्दा पक्र्दा पनि हात पाटिन्छ क्या, के गर्ने, यस्तो गाह्रो छ यो बाटो।
बिरामी
बिरामी छु, हात पनि लाग्दैन, हातमा मासी।
हातमा मासी पनि छैन, त्यही पनि म बनाइरहेको छु, तर तपाईँहरूले हेरिदिनु न, मन चाहिँ सक्कै दुख्छ मुटु।
भयो म त यो बिग्रिया बाटो हिँड्दैन बाबा।
केरा पसा घोप्टो पर्दा सिगाना आउँछ, तर त यस्तो गर्न आउन सिगाना रुन्छु भनेर घोप्टो पर्छु, सिगाना आइहाल्छ।
गोप्टो पर्दा सिँगाना हुन्छ भन कि।
तर हजुरहरूले यस्तो माया कम गरिदिनु भएको छ, माया मार्दै गर्नु भएको छ। मेरो अन्तिम भिडियो पनि हुनसक्छ साथीहरू, हजुरहरूले माया गर्नु भएन भने मेरो अन्तिम भिडियो हो यो।
च्याउ मर्ने च्याउ नल्याए नि फेरि।
मर्ने च्याउ लिएर आउने कि लास्टमा अन्तिम भिडियो भनेर। होइन, मर्ने च्याउ त ल्याउँदैन साथीहरू, तर पनि मेरो अन्तिम भिडियो हुनसक्छ। साँच्चै मनदेखि भनेको लास्टै मन दुखेको छ मेरो भिडियोमा आजभोलि यस्तो। पहिला 100 त आउँथ्यो, आजभोलि त त्यही 100 भ्युज पनि आउँदैन, एकदम गाह्रो छ। माथिबाट टिप्पर आइरह, अब यो टिप्पर हिँड्ने रोडबाट हामी चाहिँ माथितिर जानुपर्ने हुन्छ। साथीहरू, म चाहिँ अनार चढ्न लाग्छु, किन चाहिँ बाटो हिँड्दा खान मन लाग्यो, एउटा टिप्पर खाइदिएँ भनेर।
साथीहरू यिनी त सानैदेखि चोर्ने हुन्, मलाई थाहा छ। ओइ काट्छन्, ओइ ओइ भाग, ओइ मैले त म चोरे होइन, ओइ गाली गरेछन्, ओइ दोकानमा हेरिरहेछन्, त्यहाँबाट
के हुँदैन कि
हेरिरहेछन्,
साथीहरू, होइन यसो चोर्या भन्दैन, यसलाई टिपेको भन्छन्।
गाली गर्छ, मम्मी भागो
हेर्छु त्यो भागे काली अगाडि। होइन साथीहरू, मैले चोरेको होइन नि भनौँ कि नै भन्नुहोस् हजुरले, मैले चोरेको थिएँ त, मैले चोरेको त्यस्तो गर्नु, चोरेको त लत्त तानेर लु खुरखुर खुरखुर दौड्या भन्छ। म त टिपेर भात टिपेर गएर मजाले ट्याप्प टिपेर लिएर आएको नि त, त्यही भएर म चाहिँ अनार ल्याएँ यसो मुख रसिलो गराम भनेर।
हेरिरहेछ।
अन्त म चोरेको चाहिँ होइन,
दोकानदारले हेरिरहेको थियो एउटा अझैसम्म।
है तिम्रो खतम रहेछ भने लागि होइन, हामी खतम होइन साथीहरू, होइन मैले चोरे पनि होइन कि, म मजाले टिपेर लिएको नि त, चोर्या त गएर टिपेर पाक दौड्या पो चोर्या भन्छ त, म त गएँ ट्याक्क टिपेँ अनि दौड आइहालेँ।
दौडे आइन्यो।
दौडे आएन त्यो तिमीले भागो भनेर डराउनु दिएर भागेको त हो कि नै। अब हामी खानुपर्ने हुन्छ, अब हामी चाहिँ खाँदै जान्छौँ तिनजनाले। आजको चोर त्यहाँ मम्मी देखो देखो गरेर नि हामी चाहिँ भागिहाल्यौँ। भिडियो अब यसो चोरेपछि त खानु पऱ्यो नि त होइन र। अनि मोटीले चाहिँ फोर्दैछिन्। वाउ पाकिसकेको रहेछ, देख्यौ मोटी?
पाकेको रहेछ नि।
अँ देख्यौ, मैले कहिले पनि राम्रो फल चोर्दैन कि,
वाउ, यो ल्याउनु भयो। सबैले खाने हो।
बाटेर खाने हो अहिले।
चोरे
साथीहरूलाई पनि न
चाख न कस्तो छ?
दामी छ, ल तिमी पनि खाऊ कि, तिमी पक्रेको पक्रेर बस्यौ। मिठो नि, अरू चोर्दै त यार मैले मिठो भन्दा भयो।
म खाने थाहा भएन नि।
दामी रहेछ यार, फोर न अझ त्यसलाई, म कोमर जस्तै लास्ट दामी छ, तर मेरो खुन बढ्छ रे।
मिठो नि। ठुलो खाऊ तिमी, तिम्रो कुन पर्छ।
साथीहरू मिठो रहेछ, चोरेको फल मिठो हुन्छ भन्छन्, त्यसै पनि ला साँचो रहेछ कुरा, साँचो चोरेको फल त्यसै पनि मिठो भन्छ नि हो रहेछ।
त्यो नजिकबाट देखाउ न।
आज थाहा भयो कि फर्स्ट टाइम चोरे हामीले के
नै फर्स्ट टाइम होइन तिमी
अनि यो फल चाहिँ फर्स्ट टाइम है।
दारिम
कस्तो हात छ नि
अस्ति हामी आँप चोर्ला थियौँ, पुरै लट्टै पाकेको थियो, त्यहाँदेखि ढुङ्गा लाने हामी, ढुङ्गा भाग्यो हामी, यो पुरै लट्टै थियो।
कहाँको गाली गरेर
त्यो भन्दा हाम्रो डरले भाग्यो आफै, पहिले बाटोबाट चोर्दै आएको थियौँ त्यही भएर।
यहाँ पोरे यहीँ हामीले आइसक्रिम खसाउँछ कि नै?
अँ
मैले खसालेँ नि।
10-10 रुपियाँको दियो नि त्यो मान्छेले। साथीहरू एकदम मिठो, एकदम टेस्टी, पछाडिबाट बच्चाले आइरहेको हुने कि यही भएर भाग नटेकाटेको हुन्थ्यो साथीहरू, पुरै पुरै चौधरी भाषामा बोल्दै आउने कि। त्यो साथीहरू अब चाहिँ खानुपर्ने हुन्छ, मस्तले खान्छ। म कुकुर पनि पुग्यो, हामी चोर चोर चिन्यो कुकुरले
ए कहाँ चिलाइ थियो र? चाम्ला है घेर नाकरा
आयो कि दुइटा आएर कुकुरले हामीलाई चिन्यो साथी, यिनीहरू चोरन भनेर।
कहाँ करे?
त्यही हो, अब चाहिँ हामीहरू उताबाट पनि चिन्यो, उताबाट पनि चिन्यो र भए हामीलाई चाहिँ तिनीहरूले चोरन भनेर चिन्याबाट हेर्नु पुगेछन्। अब त्यही हो, हामी चाहिँ खाइसकेर आउँछौँ, खानु पऱ्यो नि मजाले आनन्दले, चोरेको फल मिठो हुन्छ, अन्त मजाले आनन्द लिएर खान्छौँ। अनि त्यसपछि हजुरहरूको सामु आउनेछौँ फेरि। साथीहरू हेर्नुहोस् न, यस्तो दामी रहेछ, यस्तो दामी फलिसक्यो, गेरा चाहिँ यस्तो राम्रो लागेको रहेछ। अनि तर खाइयो, त्यहाँ खाइरहन जाऊ। हामीलाई चाहिँ उकालो काट्न एकदम गाह्रो भएको साथीहरू, सब थाकिसक्यो नि। हामी स्या स्या गर्नु त्यो माथि भुसुना आँखामा चाहिँ आइरहेछ, आशाले नामै सम्झेर कि भुसुना भन्दाखेरि
तर खतरनाक मान्छे।
हिँड्न एकदम गाह्रो भएको छ। उकालोमा चाहिँ हेरिरहेको छौँ, तै पनि के छैन होइन। किन थपेर बजाइदिने छु, कसले देखेर तिमीले त्यस्तो केटा चिसो दिन्छु लाज लाग्दैन।
मेरो भाइ हुन्छ नि त,
हेर त आँखा कस्तो बस्न कस्तो
त्यही भएर इस्माइल छोड्यामा यस्तो गरेको
ओ
किन चाहिँ गाडी इस्माइल छोड्यो भाइले भने त
त्यस्तो पो रहेछ नि।
जाबुनु पाके होइन मार्ला नि दाइले।
अँ सक्यो तिमीलाई पाकेर पनि अहिलेसम्म जब नपाकिरहन्छ।
ए बा
अनि हामी चाहिँ बल्ल बल्ल उकालो काट्यौँ, अझै वन पुग्नलाई चाहिँ 10 मिनट लाग्छ। लास्ट लाभो छ, हामी रमना भाइरल रोड जाने हो नि त।
फोटो त जान्न
ओ भुसुना कति अस्ति आँखाको आइसाको आँखामा भुसुना परेर कति हत्ती भएको
नाम भन न यसमा।
नाम भन्दैन यार, लाज लाग्यो।
द वनमा कस्तो च्याउ।
हामी पोहोर साल आप्चौडामा भनिदिन्छु अङ्कललाई। हामी चाहिँ रोडमा आइसक्यौँ बल्ल। यतातिरको यत्रो उकालो काटेर दुइटी यहाँ हिँडेर खाने। मलाई आँखामा आउन बित्तिकै सम्झिरहेको। त्यही अब हामी चाहिँ जान्छौँ घर रनिङ गरेर। मोटी चाहिँ वेट गर्दैछु भनेर दौडिरहेको छु नि, त्यो पनि ब्याग बोकेर। बाघायो बाघायो खालि बाघायो, नहराइ नि वनमा हामी त खोज्दैनौँ है नि।
पूर्वतिर लगे पश्चिमतिर जान्छौँ, पश्चिमतिर लगे पूर्वतिर जान्छौँ।
पश्चिमतिर पूर्वतिर जान्छौँ। सन्चै भयो काली बढी दिमाग खराब गरेर बसेको भन्छौँ, छोडिदिन्छौँ, आउँछौँ होइन। त्यही हो साथीहरू, हामी चाहिँ अब अलि परतिर पुगेपछि आउनेछौँ। भैँसीले गीत गाइदिने, काली नाच्ने गाइरहेको लामो स्वरमा गाइदिएर।
के भनेको कलर साँच्चै मिलेको छ।
कलर साँच्चै मिले अरे।
भनेको
पहिला पहिला हामी जङ्गल जाँदाखेरि यस्तो टोटकामा चाहिँ पानी भरिने।
भैँसीले कलर साँच्चै मिल्या भन्ने यस्तो के अरे, यस्तो जराले नुहाएपछि कपाल लामो हुन्छ भन्थ्यो नि हाम्रो पहिला पिपलको के।
यसो बरको जरामा कहिले पिङ खेले हो कि नै?
म खेल्दैछु, टङ्गेको छु, यस्तो टङ्गेर लुइ लुइ गएको छु, टङ्गेर लुइ लुइ गएको छु।
म त बहुत खेलेको छु। एकचोटि छाट्टे पनि म बहुत तेजले।
उसमा के अरे त्यो टायर हालेर त खेलेको छु अरे।
त्यसको छाता गराउनु पानी पछि त्यसको छाता गराउनु राम्रो हुन्छ, फोटो खिच्दा पनि दामी देखिन्छ।
लैजाइस् त तिम्रो जरा।
जरा त्यसले रोकिने भए त म छेकिने भए त लगिहाल्थेँ, त्यो टाउको मात्रै छेक्ने हो।
दुइटा ल।
एकदम गर्मी छ साथीहरू, के गर्ने, त्यो पनि रमाइलो रहेछ।
यहाँबाट अझै कति मिनटको बाटो हो?
5 मिनट 10 मिनट रमाइलो भइरहेछ। वन हिँड्दा वन आएपछि त रमाइलो त हो नि होइन, त्यही पनि रमाइलो चाहिँ लागिरहेको छ। अब च्याउ भेट नभेटे सेल हुन्छ, यति रमाइलो सब निस्किन्छ, तर च्याउ भेट्यो भने त झन् रमाइलो हुन्छ। अनि
तिन दाइ राम्रो छ रोड।
भाइहरू हुने हामी भाइहरूलाई जिस्काउन पनि होइन साथीहरू।
पारेर तिमीलाई जाया छोरा।
के भन्छन् केले?
के
जाया मन पर्यो क्या? जाया अलिक ठिक माने।
तिम्रो चाहिँ मलाई ठिक छैन।
के भन्ला भने त त्यो तिनवटा भाइको जाँगे मन पर्यो अरे, जाँगे चलाएर लैजाने रे।
जाँगे मन परेछ। कस्तो राम्रो जाँगे त छ नि, एउटै भाइको छ जाँगे।
एउटैले जिन्सको जाँगे लानु बिचरा, अनि त्यस्तो भन्छन् कालीले।
ए मैले अलि आँखा कमजोर भयो।
अब यिनका जाँगे राम्रा छन्।
यस दाइले सेतो टी सर्ट लगाइसकेको थियो, तिम्रो सेतो टी सर्टबाट छ भएर टिन मिलाउनु पर्छ टी सर्ट।
ओए आँपको रस निकाल न, यसो चोर्छु तिमीले।
के केसको रस
कस्तो मोलो हुन्छ यो केराको।
भयो क्या त्यो बिचरा।
टिपिदिन्छु ल। यिनीलाई चाहिँ यो रस खान मन लाग्यो यो नि भाज्ने नफुल्ने हो कि यो? अब यसको रस कहाँबाट आउँछ त? ल
होइन
होइन यो चाहिँ यस्तैमा
आँपको रस तिम्रो बाजे त्यो केराको त्यो भन्छन्,
यो के यस्तो
यसको होइन कि यसको
त्यो रातो खाले फुल हुन्छ नि त्यसको हो के पागलनीहरू।
होइन कि
त्यही साथीहरू, हामी चाहिँ फाइनली बनाइपुग्छौँ आइछौँ। अब वनको नजिक नजिक आइसकेछौँ। अब च्याउ कति टिप्ने हो र च्याउ कति टिप्ने हो कि हामी चाहिँ यता साइड चाहिँ वन छ।
कति खानुभयो
अब चाहिँ जाँगे मन पऱ्यो भाइ
भाइले खान्न किन दाइले?
हुन्छ।
भाइलाई त उयो जाने गरी हो, सरकारले खाने च्याउ हो भाइलाई त। आज यो बाटो हिँड्ला, भोलि फेरि सरकारको बाटो हिँड्नुहुन्छ।
अनि हामी चाहिँ च्याउ खोज्न आयौँ वनमा। आज चाहिँ अब कति च्याउ लगेर जान्छौँ थाहा छैन। वनको नजिक आइसकेको छौँ साथीहरू। अनि अब वनमा वननिर आइसक्यौँ, हेरौँ च्याउ कतिको भेटिन्छ, कतिको लगेर गइन्छ। अब त्यो त वनमा गएपछि थाहा हुन्छ। अब वनमा पस्दाखेरि देखाउने छु हजुरहरूलाई, हेर्दै जानुहोस्। साथीहरू हेर्न सक्नुहुन्छ त्यता भिड छ मान्छे। बिहान हामी अरू बेलामा बिहान आउँथ्यो, आज दिउँसो आएको, जता आएको त्यही मान्छे भन्नुहुन्छ भने सिर्फ यहाँ भिडियो र फोटो खिच्न मात्र आउनुभएको छ। हेर्नु मन्दिर त्यहाँनिर छ त, दह मन्दिर, त्यो भन्दा के चाहियो त?
अँ के नि
अनि आइसकेको छ, हेर्नु सक्नुहुन्छ। यहाँनिर यस्तो दामी देखेको छ, अस्ति पनि देखाइदिएँ मैले चाहिँ। हेर्नु चाहिँ भएको थियो होला।
कस्तो कपडा काटेको।
साथीहरू कालीको चाहिँ साडी, सुरुवाल, कुर्ता, चुन्नीहरू सब कता हरायो भने यहाँ हरिया रहेछ अरे, सब यहाँ लिएर टाँस्दा रहेछन्, त्यही भएर हरिया रहेछ अरे। अब सुरुवाल कुर्ता भेट्यो ल ल जोडेर जाऊ। अनि चाहिँ दौडेर भए पुगिसकेको थियो नि, हेर्नु सक्नुहुन्छ। त्यो दौडेर अड्डेर ब्रेक लागेन, ब्रेक हान न, ब्रेक हान। दौडिरहेको छ नि तिनी चाहिँ ब्रेक हान्नु नसकेर।
गाडीले हाल्ला नि।
ओए गाडी आयो क्या, हुत्तेर जाउले अगाडि ढोक, यता फर्किन्छन्, भइ फर्काएर ढोक्छन् बाजेले, राम्रोसँग ढोक। पानी क्या दामी छ नि। हामी चाहिँ यहाँ बराको थाननिर आइसकेको छौँ साथीहरू। अनि यहाँ चाहिँ यस्तो फुलपाती चढाउनु पर्ने हुन्छ।
च्याउ भेटिस् भने ढोक्यौ
बाजे के च्याउ भेटाइदिनु बाजे भनेर भेटाइदिनुहुन्छ र भेटाइदिनु र नि त्यसरी त भेटाइदिनुहुन्छ भेटाइदिनुहुन्छ भेटाइदिनुहुन्छ।
सक्नेलाई च्याउ भन्यौ
म त्यही गर्नु लाग्छु फेरि।
के गर्ला च्याउ तिमीले?
ए बर्रा बाजे मलाई एक पल्टी च्याउ भेटाइदिनु ला।
मैले ढुङ्गा लान तिम्रो।
अँ ढुङ्गाले त्यो फाल्छन् के, दुबो फाल्छन् के, कान बहिरो छ, कान सुन्नु जोरले भन्नुपर्छ।
ढुङ्गाले हान्छ
त्यसले मैले जोरले भनेको, जोरले भन्छन् के कान सुन्नु न रे बाजेले, बर्रा बाजेले। हाम्रो चाहिँ यो बर्रा थानको बुटा हो, बर्रा थान हो। हामी चाहिँ यहाँ जहिले पनि ढोग्नु पर्ने हुन्छ।
बाजे स्याउ भेट्न तिनीलाई।
यसरी गरेर चित्त त को साथीहरू सल्लाह गर्नु लाग्छ गर च्याउ भेटाइदिन्न है रे के भे। त्यहाँ चाहिँ फोटो खिच्न आउनुभएको छ। अनि त्यहाँ नानी र बाबु बस्नुभएको छ।
ए डेटिङ बस्न गएको नि त्यहाँ त
साथीहरू हामी चाहिँ बनाइपुगिसक्यौँ। यहाँ चाहिँ वनमा पहिले च्याउ खोजिरहनु भएको छ अनि बनाइसकेको छ। अब चाहिँ हामी च्याउ खोज्नु पर्ने हुन्छ। च्याउ खानु लिन आयो नि त, च्याउ मजाले खोजिन्छ। च्याउ कति भेटिन्छ भेटिँदैन थाहा भएन, त्यही नै हो। च्याउ चाहिँ अब च्याउ खोज्ने मान्छे चाहिँ भोकाभोक छन्। नानी तिम्रो च्याउ हो त्यो? के च्याउ भेट्ने हा? ए हामी च्याउ भेट्दैनौँ क्यारे। मलाई प्लास्टिक दिनु काली। त्यही हो, अब हामी चाहिँ च्याउ खोज्न लाग्छौँ। च्याउ भेटाएपछि म हजुरहरूलाई देखाउने छु। त्यो यहाँ चाहिँ हेर्नु न झुसली केरा यस्तो मजाले हिँड्दा। ओ my God, जुस साथीहरू च्याउ नै भेटेको छैन, कस्तो गाह्रो भयो कि। वा पट्टी हो साथीहरू, कत्रो बना, कत्रो बना पट्टी भेटेको छु मैले यहाँ। आमामा साथीहरू हेर्न सक्नुहुन्छ। अब यसलाई त यसो उखाल्न त पर्यो नि त। आमामा भाँचिएको साथीहरू, यसको जरा पनि ठुलो हुन्छ साथीहरू, यसको जरा पनि कस्तो राम्रो निस्किन्छ, तर यसको जरा पनि कस्तो मिठो हुन्छ। म चाहिँ निकाल्न ट्राई गर्छु साथीहरू, अन्त निस्किनु होला। यस्तो हिलो छ यार, तर भाँच्यो कि मैले कसरी भाँचेँ छ्या। यो त बगालै हुन्छ भन्छन् त कि, किन एउटा मात्र छ त? ठुलै त्यो कत्रो माना के, म त छक्क परेँ एकछिन त। साथीहरू च्याउ नै भेटेछैन कि, हेर्नु न यति हो हाम्रो च्याउ। एउटा पट्टी भेट्यो, त्यही हो खुसीको कुरा चाहिँ। मोटी त्यहाँ छिन्, काली पर छिन्। हामी चाहिँ रोडमा झरिसकेको छौँ। हाम्रो च्याउ चाहिँ यति नै छ। यी मेरो चाहिँ यति च्याउ बाहा। यिनीहरू चाहिँ धेरै धेरै गराहन्, धेरै धेरै गराहन्। च्याउ चाहिँ यति नै छ। अब हामी चाहिँ यसरी यहाँबाट भित्र छिरेर उता पल्लोपट्टि जानुपर्ने हुन्छ च्याउ खोज्नलाई होइन। च्याउ त अब लग्नु पऱ्यो छाक। त्यहाँ माथि चाहिँ भिडियो बनाइरहन् कि, त्यहाँ माथि भिडियो बनाइरहन्, बर्थडे रहेछ बर्थडे। र हामी चाहिँ बर्राथाननिर आइसकेको छौँ च्याउ खोजेर। अब चाहिँ हामी त पल्लोपट्टि जान्छौँ। अनि हामी बर्राथान चाहिँ त्यहाँ हुनुहुन्छ। रोड चाहिँ दामी देखिन्छ क्या फेरि, बबाल हो कि रोड त फेरि। वाउ साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ दशहरानिरको हो सिन हो, हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो हरियो देखिरहेको छ कि त्यहाँको सिन चाहिँ हेर्न सक्नुहुन्छ कि। वाउ पौडी हामकुडम हामकुडम जस्तो फिल भइरहेछ मलाई चाहिँ होइन। साथीहरू हजुरहरूलाई सुटिङ गर्नु मन छ भने हाम्रो रमना रोडको भाइरल रोडमा आउन सक्नुहुन्छ। त्यता छ कि हजुरहरूले भिडियो बनाउनु जस्तै छ। सो भिडियो बनाउनु भयो मन भएपछि आउन सक्नुहुन्छ हजुरहरूले भिडियो बनाउनको लागि। अनि हामी चाहिँ यतातिरको वनमा थोरै च्याउ भेट्यो। अनि हामी चाहिँ पल्लोतिरको वनमा जाँदैछौँ। तिनवटी एकदम गाह्रो छ च्याउ खोज्न चाहिँ, त्यही पनि हामीले अलिअलि भेटेको छौँ। त्यही पनि हेरौँ के कस्तो हुन्छ। अब पल्लो वन गएपछि थाहा हुन्छ च्याउ भेटिन्छ भेटिँदैन भन्ने कुरा चाहिँ। थोरै सिन हेर्न सक्नुहुन्छ, यो वन हेर्न सक्नुहुन्छ, क्या खतरा देखिरहेको छ। हामी चाहिँ फर्किसक्यौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, किन भनेपछि मङ्गलेरी वनमा च्याउ छैन रे। उनीहरू पनि त्यहाँ फर्केर आएको छन् च्याउ नभएर। अनि हामी पनि च्याउ छैन भने किन जानु, त्यसपछि हामी चाहिँ घर जाने भयौँ। अनि उतातिर च्याउ छैन अरे, उनीहरू फर्के भएर। अनि हामी पनि अब किन जाने, अनि च्याउ छैन भने त किन जाने दुःख पाउनलाई भनेर फर्किसक्यौँ। दुईवटी चाहिँ यता छन्, यिनीहरू चाहिँ हाँसे बुढा बोकेर हिँड्ने, बुढा बोकेर च्याउ छैन अरे भन न।
च्याउ छैन भन्दा पनि धौबो बढी।
त्यही साथी मङ्गलेरी वनमा चाहिँ च्याउ छैन अरे। अनि हाम्रो गाउँको मान्छेहरू तिनजना आउनु भएको रहेछ, उहाँहरू चाहिँ फर्केर आउनु भएको छ। अनि यदि च्याउ छैन भने दुःख पाउन किन जाने र हामीहरू हो। अनि त्यही भएर च्याउ नभएपछि किन दुःख पाउन जाने भनेर हामी चाहिँ फर्केर हामी पनि अब घर जान्छौँ। किनभने च्याउभन्दा बढी टिपेको भए त एक बोरा भरिन्थ्यो जसले भइदियो भए।
त्योभन्दा धेरै बरु झुसुकेर टिपेपछि
त्यही भएर हामी चाहिँ दुःख पाउन जान चाहेनौँ साथीहरू। जे पायौँ जे छ भगवान्ले जति दिनुभयो त्यति नै बोकेर हिँडेको छौँ। अनि यिनीहरू दुइटै चाहिँ खुसी खुसी भएर हिँडेको छन्, धेरै च्याउ बेलायौँ भनेर।
यहाँ पनि हालेर हिँडेको छ
च्याउ त्यहाँ पेटमा पनि राखेर हिँडेको छन्, ठाउँ नभएर पुरै भराखान पेट पुरै 9 महिनाको जस्तो देखिन्छ। अनि काली चाहिँ दुईचोटि लोटेन साथीहरू, त्यो देखाउन पाए तपाईँहरू हाँसी हाँसी चारचोटि हो देखाइदिन्थ्यो, तर ऊ लोटे फेरि एकचोटि लोटेपछि म देखाइदिन्थेँ यो बेला चाहिँ, तर लोटे छैन अहिले चाहिँ। लोटो त लोटो छिटो म देखाउँछु कस्तो लोट्यो, अघि कस्तो लोट्यो भन न, देखाउँछु सिकाउ त कस्तो लोट्यो। हिलो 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 बनाएर हिँडेको छ साथीहरू। अब चाहिँ के गर्ने, अनि पानी पनि पर्न लाग्छ। हामी धेरै डुल्यौँ, अब चाहिँ नडुलौँ, अब घर जाऊँ भन्ने सोचेर हो। चाहिँ दिउँसो पुरा यस्तो प्याक हुँदो रहेछ, मैले अस्ति हजुरहरूलाई पनि भनेको थिएँ। अनि अझै अटो चाहिँ मान्छे चाहिँ हेर्नु न पुरा भिड छन् के मान्छे चाहिँ यस्तो हुँदो रहेछ दिउँसो चाहिँ, मलाई थाहा थिएन। अनि फोटो खिच्नेको भिलो हुँदो रहेछ, भिलो छ त साथीहरू, मेला छ त यहाँ त फोटो खिच्नेको, जतिरी वनभरि मान्छे छन्। साथीहरू हामी चाहिँ वनबाट निस्किसक्यौँ अनि भोक लागेर हामी चाउचाउ चाहिँ किन्यौँ। अनि चाउचाउमा खुर्सानी पनि थोरै मागिहाल्यौँ, हामी मागेको थियौँ। चाउचाउमा खुर्सानी चोक थोरै माग्यौँ अनि हालेर अब खाँदै जाँदैछौँ। उनीहरू चाहिँ खाइरहनु मिल्छ। अब हामी खाँदैछौँ, घरतिर जाँदैछौँ च्याउ थोरै थोरै भुटुवा लगेर। अनि
योभन्दा चोरेको अनार मिठो छ।
यो पैसा हाल्दा मिठो भएन नि अघि गएर। त्यही हो साथीहरू, अब हामी चाहिँ जाँदैछौँ घरतिर चाउचाउ खाँदै। अब हेरौँ कहाँनिर आउँछु म, तपाईँहरूलाई देखाउने छु कि अनौठो भइहालेछ भने चाहिँ। यहाँ चाहिँ हामीले हल्का खुर्सानी राखेर हिँडेछौँ खाँदै। साथीहरू चाउचाउ खाएर पिरो भयो। काली पानी माग्न गएको छिन् त्यहाँ पर पर घरमा पानी माग्न गएको छिन्। हामी बसेका छौँ रोडमा पानी खाने इन्तजारमा। पोज दिइरहेको छौँ, कोही छ भने फोटो खिचिदिनलाई। चाउचाउ भोक लागेको थियो, चाउचाउ खान पाइयो साथीहरू, ठुलो कुरा त्यही हो, चाउचाउ खान पाइयो। पिरो पनि भयो, थोरै खुर्सानी पनि हाल्दैन र पानीको इन्तजारमा छौँ। पानी लिन गएको छिन् काली, मोटी यता बसेछिन् मस्तले, राम्रो साइकल। त्यही हो, अब काली पानी लिएर आएपछि पानी खान्छौँ भन्ने आशमा बसेका छौँ। कालीले फाइनली पानी मागेर लिएर आएन है। कालीले पानी चाहिँ लिएर आइन्, ल्याउन चाहिँ ल्याइन्, के गर्छिन् त हात धोइरहन्छन्। हाम्रो बाबु होइन र त, हाम्रो हिमाल कहाँ जान लाग्यो? यो भुसुना यहाँ तिन आइसक्यो, भुसुना लाग्छ किन हो कि छ्या। हामीहरू चाहिँ चाउचाउ खाएर पानी सानी खाएर हिँडिरहेको छौँ। अब हेर न यो भुसुना के
खै के नाम हो यसको?
के नाम तिमीले भन न, के नाम हो यसको?
मैले नाम भन्दैन।
सक्छु भने वा च्याउ देखाइरहन्छन् मम्मीलाई। त्यही हो साथीहरू, आजको वनको यात्रा एकदमै राम्रो भयो, रमाइलो भएको छ। अनि मैले अघि पनि भनेको थिएँ हजुरहरूलाई, मैले साँचो भनेको यो मेरो भिडियो अन्तिम भिडियो हो। अनि हजुरहरूको माया कम देखाइदिया भएर, एकदम माया नै नदिएको भएर म चाहिँ अब यत्रो मेहनत गर्नुपर्छ साथीहरू भिडियो बनाउनलाई, एडिट गर्नलाई, अनि थम्बनेल बनाएको छ अनि पोस्ट गरेछ, तैपनि भ्युज नआउँदाखेरि एकदम मन दुख्छ साथीहरू। त्यसैले म चाहिँ यो भुसुनाले सतायो के, हेर न। अहिले त हामीले चोरे खाएन, किन भुके खायो? चोरे खाएन किन भुके? अनि हामी चाहिँ यहाँ बनगाउँनिर आइपुगेछौँ। बनगाउँ त अघि पनि बनगाउँमै थियौँ, तर अहिले चाहिँ वन क्रस गरिसकेका छौँ। मैले चोर्न सिकाएर साथीहरू, मैले चोर्न सिकाएर यिनीहरू चोरे हेर्नुहोस् न, तरकारी साझा खाने तरकारी बनाएर आइसक्यो यिनीहरू त। लुकाउ के
ऊ पड्डा छ।
लुकाउ के झोलामा राख प्लास्टिक।
ऊ आएर ऊ आएर ऊ आएर ओइ नपल्टा।
ओइ आऊ कि साथीहरू, चोर्ने सेकेन्ड चोर्ने।
ओइ पहिले सोधे पनि पाउने छि भन्ने।
ओइ साथीहरू, यिनीहरू यस्तो चोर्ने हेर्नुहोस् त। मैले अनार चोरेर के खुवाउँदा पनि यिनीहरू त पुरा तरकारी चोर्ने भइसक्यो नि बारी बारीमा। अगाडि अगाडि चोरेर हिँडिरहेको छन् तिनी। अनि हामी आउँदाखेरि चाहिँ हेर्नु, मैले जाँदाखेरि अनार चोरेर खुवाएँ, यिनीहरू त आउँदा पनि अनार चोरे क्या साथीहरू। लु यो भान त मोटी प्लास्टिक बाँध्नु पर्दैन, पानी फाटिएको छ। साथीहरू हामी चुत्रुकै पानीमा, यता पनि चुत्रुकै पानीमा तरकारी सिकाइरहन्छन्। कति चोर्यो? चोर्दाको फिल कस्तो लाग्यो? एक छाक भयो। आलु मिसाउने किनेर ल्यायो नि त 60 रुपियाँ मुना मुठा, 60 रुपियाँ मुठा छ कि। त्यही हो साथीहरू, हामी चाहिँ त्यहाँ बाटोमा आउँदा आउँदै के अरे फर्सीको मन्ठा बेच्न ल्याउनु भएको रहेछ। अनि 60 रुपियाँको मुठा किन्यौँ।
त्यो घाँस काट्नलाई अब।
60 रुपियाँको मुठा किन्यौँ, एउटा सानो मुठा पाइयो। अनि यहाँ चाहिँ सिस्ना छ कि, सिस्नाले यिनीहरूलाई लाउनुपर्छ साथी, चोर्नेहरूलाई।
ए सिस्नाको तरकारी
सिस्ना हेर, आटोसँग खाने सिस्ना। अनि अब चाहिँ हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ पानी परेको थिएन, वनबाट निस्किसकेका थियौँ। अनि वनबाट एक्कासी पानी परेर सारा सुत्रुकै भइसक्यौँ।
हालत सबैको त्यस्तै छ, तलदेखि माथिसम्म चुत्रुकै। चोर्नेहरूले के के चोर्छ बान्ने पनि भेटाइसक्यो नि, गाह्रो छ। अब फेरि अनि यो पनि चोरेर ल्याउने खोज्न लागिन्छ नि, फेरि हेटी भ्याउने छाक पुगेको छ धेरै।
यो म पक्र्छु, त्यो तिमी टक्क टक्क
ए त खुला छ कि, यस्तो नगर।
के हुन्न कि?
के हुन्न अरे साथीहरू? तिनीहरू चाहिँ आज तरकारी चोरेरै पुऱ्याउनु सोचेका छन्। मेर्चु भात मेर्चु पकाउँछु, पक्र्छु म।
दुई तिनवटा टिपा पुग्छ कि?
छाक त पुगिगयो कि। लाभले लाभ, लोभले लाभ, लाभले विलाप हुन्छ भने थाहा कि नै? हो कि नै साथीहरू? लोभले लाभ, लाभले विलाप गर्छ भनेको अहिले यिनीहरूमा पर्छ। त्यो उखान चाहिँ यिनीहरूले भेट्छन् अहिले। त्यही भएर छाक पुगिगएको छ। जसोतसो बारीबाट किनेको, मान्छेले किनेर बेच्न राखेको चोर्या होइन, बारीमा फलाएको चोर्या। त्यस्तो चोर्दा हामीलाई गाली नगर्नुला। त्यस्तो चोर्दाखेरि हामीलाई के अरे गाली चाहिँ लाग्दैन कि। चोरेको फलफुल यस्तो चिजहरू चोरेको गाली लाग्दैन। त्यो चाहिँ घरमा रोपेर उब्जाएको चिज हो नि त, दुःख मेहनत जान्छ भन्ने कुरा त्यही छैन। खानुपर्छ, कहिले कसो रमाइलो गर्नुपर्छ। त्यही हो साथीहरू, आजको लास्ट दिन भएर, मैले लास्ट भिडियो भएर यति यति प्रगति गर्दै हिँडेको छु। अब चाहिँ हामी घरको नजिक नजिक आइपुगिसकेको छौँ।
यसको सब्जी कस्तो मन
60 रुपियाँ मुठा हो। आलुमा ट्याक्क बनाएर खोरेर लेदो लेदो बनाएर भातसँग गम गम खाने यस्तो टेस्टी हुन्छ।
यसलाई फ्रिजमा राख्ने, गुलेर सर आलु अनुसार।
आज त च्याउ भइहाल्यो। त्यही हो साथीहरू, जे हुनु छ भइहाल्यो। बिर्सिनुहोस् यस्तो कुरा, बिर्सिनुपर्छ साथीहरू। कहाँ याद गर्ने हुन्छ?
याद गर्नुहुन्छ। बारीमा परेको चिज हाम्रो गाउँमा त कति पाउँछ, कति नै भन्ने।
कति पाउँछन् कति। त्यही हो, हामी चाहिँ यहाँ रोडमा आइसकेका छौँ। अब चाहिँ थोरै 5 मिनटपछि घर गइपुग्छौँ साथीहरू, हजुरहरूलाई देखाइ नै हाल्नेछु। साथीहरू, हामी चाहिँ पिपल रुखनिर आइसकेको छौँ। हाम्रो हालत हेर्नुहोस् कस्तो भएको छ। हामी घर आइपुग्दासम्म जाँदा कस्तो भएर गएको थियौँ, आउँदा कस्तो भएर आएको छौँ। अब चाहिँ हामीहरू घर पुग्ने बेला भइसकेको छ। 5 मिनटमा घर पुग्छौँ भने अहिले पनि होइन, तर अब चाहिँ पक्कै 5 मिनटमा पुगिसक्छौँ। तरकारी देखाइदिउ न त।
मुन्टा।
फर्सीको मुन्टा देखाइदिउ न त राम्रोसँग। क्या कलिलो चाहिँ अर्ग्यानिक तरकारी हो नि त यो भनेको त। घरमा उत्पादन औषधि हालेर मन्टा पलाएको पनि होइन।
कति खाम भने।
त्यही हो साथीहरू होइन, अब हामी चाहिँ यहाँ गाउँनिर आइसकेका छौँ। सारा कपडा रुजेर भोर छ। अब गएर कपडा सपडा चेन्ज गर्नुपर्ने हुन्छ, अनि घर पनि जानु, घर आइपुगिसकेपछि त्यति त गर्नु पऱ्यो। च्याउ भन्नु छ नि, च्याउको हालत कस्तो भएको छ त्यो काली हेर न त। नाच नाच काली, चैट चैट। मैदान होइन कि हङकङको सारीले भन न। सिन चाहिँ फेरि यस्तो बवाल, हेर न कस्तो दामी देखेछ, वा। मलाई त यतिको देखाएर बस्नु जस्तो लाग्छ कि अस्ति मेरो घरबाट देखायो कि होइन किन यस्तो दामी देखेको थियो। त्यही साथीहरू, म चाहिँ अब घरतिर गएर पुगेर देखाउने छु हजुरहरूलाई। त्यही साथीहरू, घर आइपुगिसक्यो। साथीहरू, हामी चाहिँ वनबाट आएर अनि हल्का नुहाइ धुवाइ गरेर रेस्ट गरेर अनि सासतिर भएको छ, तरकारी लिन जाने भनेर बजारतिर निस्केका छौँ। हेरौँ अब कहाँसम्म जान्छौँ, के के हुन्छ। अनि त्यही नै हो साथीहरू, बजार जाँदैछौँ दुईवटी मोटी चाहिँ आएको छैन, अहिले चाहिँ हामी ड्युटीमा त जाँदैछौँ। साथीहरू, हामी चाहिँ हिजो उता बजार गएर हल्का ढिलो भयो, अनि आएर अब खानासाना पकाउने खाने ठिकै भइहाल्यो। अनि म चाहिँ भिडियो गराउन पाइनँ। अनि भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अन्त्यसम्म भिडियो हेरेर साथ दिएकोमा। अनि नयाँ कोही हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि मैले हिजो पनि भनेको थिएँ मेरो भिडियो अन्तिम हो भनेर, सायद म चाहिँ अब भिडियो बनाउँदैन होला, हेरौँ अब के हुन्छ, तर सायद फिक्स चाहिँ छैन भिडियो बनाउँछु बनाउँदैन भनेर। त्यही हो साथीहरू, thank you for watching my video everyone. Bye bye, love you so much.